यो मेरो अभियानलाई सफल बनाइदिनु होला साथीहरू। मल हाल्नु पर्ला साथीहरू। मल चाहिँ कति छ त्यो चाहिँ खासमा देखाउन नमिल्ने हो साथीहरूलाई। यो बेडसिटहरू अनि यो सिरानीको खोलहरू चाहिँ मैले के भन्छ पखालिसकेँ। अब यसलाई पहिले सुकाउँछु साथीहरू। सेवारो गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। म चाहिँ बिहान उठेर एकचोटि एक चरण खेतमा पुगेँ। खेतमा पुगेर आएपछि मैले बुङ्गुरलाई दिने दाना रेडी बनाएँ। दाना रेडी बनाइसकेपछि अब मेरो फार्मको काम सुरु हुन्छ साथीहरू। फार्मको काम सुरु हुनुभन्दा अगाडि नै भ्लग सुरु गर्छु भनेर मैले भ्लग सुरु गरेँ साथीहरू। त्यसैले साथीहरू मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन साथीहरू सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, सब्सक्राइबलाई अनिवार्य ठानिदिनु होला साथीहरू। र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पुर्याइदिनु होला, किनभने तपाईँले मात्रै हेरेर भएन नि साथीहरू, तपाईँको अन्य साथीलाई पनि देखाउनु पऱ्यो नि मेरो भ्लग, होइन? त्यही भएर तपाईँहरूले सेयर पनि गर्नुहोला र सम्पूर्ण साथीहरू मेरो युट्युबमा जोडिँदै जानुहोला, मेरो च्यानलमा जोडिँदै जानुहोला, किनभने म मेरो युट्युब परिवार सदस्य ज्यादाभन्दा ज्यादा बनाउन चाहन्छु साथीहरू, ज्यादाभन्दा ज्यादा होस् भन्ने ठान्दछु साथीहरू। त्यही भएर जोडिँदै जानुहोला, मेरो यो अभियानमा साथ दिनुहोला, यो मेरो अभियानलाई सफल बनाइदिनु होला साथीहरू भन्दै म आफ्नो भ्लगलाई चाहिँ निरन्तर अगाडि बढाउँदैछु साथीहरू। म आजको मेरो सम्पूर्ण दिनचर्याहरू के के हुन्छन्, के के घटना परिघटना के के हुन्छन्, म सम्पूर्ण देखाउने कोसिस गर्छु तपाईँहरूलाई। जतिसम्म देखाउन सकिन्छ, जतिसम्म हुनसक्छ, सम्भावना रहेको होइन, सम्भव हुनेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्छु साथीहरू भन्दै म चाहिँ भ्लग बनाउँदै बनाउँदै यता पोखरीको डिलसम्म आइसकेँ होइन, उताबाट डिलसम्म आइसकेँ। अब यहाँबाट म फर्केर गइसकेपछि मेरो फार्मको काम सुरु हुन्छ। सबभन्दा पहिले त मेरो फार्मको काम सुरु हुन्छ, त्यस पछाडि खाजा खाइन्छ होला सायद, खाजा म्याडमजीले खाजा रेडी बनाइदियो भने खाजा खाइन्छ होला। त्यस पछाडि खाजा खाइसकेपछि अन्य मेरो कामहरू त कति छ कति सायद भर्खर धान रोपिसकेको, भर्खर भर्खर धान रोपिसकेको छ। खेतको के भन्छ, खेतमा पानीहरू मिलाउनु अब मिलाइरहेकै छु, नमिलाएको त छैन, तर कस्तो छ भने अलिक अब त्यो भत्किने पानी अब कहिले थाहै हुँदैन कतिखेर पानी बढी आउँछ, बाढी आउँछ होइन पैनीमा। त्यो अब कसले पानी यता पैनीतिर सजाइरहेछ त्यो थाहा हुँदैन होइन, एकदम गएर हेरिरहनु भ्याउँदैन अरू अन्य कामले गर्दाखेरि। त्यही भएर अब खेतहरू भत्किएर कति अब लथालिङ्ग पनि छ होइन, त्यो पनि गर्नै पऱ्यो। यता माछालाई घाँस होइन, अनि फेरि आफ्नो घरको यसो अलिअलि अब बच्चा छ हाम्रो सानो होइन, बच्चालाई कहिले बच्चालाई केयर गर्नु पऱ्यो होइन, अब आमाले मात्रै त भ्याउँदैन होइन, त्यही भएर आमाको पनि आफ्नै काम हुन्छ होइन। अब किचनको कामदेखि लिएर यताउता खान्ते पिन्तेको सम्पूर्ण कामहरू गर्नुपर्छ म्याडमजीले पनि, त्यही भएर म्याडमजीलाई पनि गाह्रो छ, मलाई पनि गाह्रै छ होइन। दुईजना मात्रै छौँ हामी, दुईजना मात्रै हुँदाखेरि चाहिँ अब यता फार्म पनि सम्हाल्नु पऱ्यो हामीले होइन, गाह्रो छ साथीहरू। त्यही भएकोले गर्दाखेरि कति कामहरू लथालिङ्गै छन् साथीहरू। अहिले चाहिँ मैले लगभग लगभग सबै मेरो बिहानको कामहरू गरिसकेँ, अब यता अरू कामहरू बाँकी छ। यहाँ अहिले चाहिँ अलिकति लुगा भन्दा पनि त्यो बेडसिटहरू के केहरू धुनु छ के केहरू, त्यसको लागि चाहिँ म तयारी गर्दैछु साथीहरू। यसरी पानी यता सुँगुरलाई पनि हालिदिनु पर्ने छ यसरी साथीहरू। यहाँ पानी निकै खाएछ आज बिहानै। बिहान भन्दा नि अब यतिखेर 10-12 बजिसक्यो, बिहान त होइन, तर अघि बिहान हालेको पानी पनि त अब यो दुईवटा, एउटालाई दुईवटा दिन्छ, धन्नै एक बाल्टी पानी चाहिँ जान्छ दुईवटा गरेर। तिर्खा लागेको छैन होला। देख्नुहुन्छ यहाँ खाँदैछ यसले। सबभन्दा धेरै पानी खाने चाहिँ यो हो। ऊ पानी पिउँछ यसले। के हो?
धेरै पानी खायो।
होस्, केले पानी फ्याँक्यो?
आज परेको जति।
यसलाई लो बनाउनुपर्छ नि त पानी। छाम्माङ सामाङ लिम्बू, ए हाँसेको तिमी, हाँसेको तिमी, हाँसेको। यो लुगा मैले धुनुपर्ने के के यही मात्रै होइन?
पर कोठाको सिरानीको खोल, पर सिरानीको खोल।
यो नानीकोहरू पनि धोएको छैन त, के खालको नानी?
नानीको एक सेट त छ नि हिजो, यसले हिजो लगाएको।
धोइहाल्नुपर्छ क्या, धोइहाल्नुपर्छ। यसरी राख्नु। यो खोल पनि हो? हाँ? के को? कोसँग सल्लाह गर्नुपर्ने? के? के को सल्लाह?
तपाईँ भोलि जाने होइन त?
कहाँ?
अनि केटाकेटीलाई रेडी भइराख, अङ्कल आउँछ भन्नु परेन? निकोरसित तिनीहरू घर जाने अरे।
जाँदैन? तिमी जाऊ। यार, माइतीतिर जाऊ भन्दा नि मान्दैन यार। कस्तो खालको बुढी बिहे गरेछ यार। जानु परेन कहिलेकाहीँ?
नानीसँग कसरी नानी छोडेर जानु?
नानीलाई त लगेर जानु।
अनि कसरी बोकेर जानु नानी?
यसरी बोकेर।
नानी बोक्नु कि झोला कि नानीको लुगा बोक्नु कि?
नानी बोक्नु? किन झोला बोक्नु? बिजोग भइहालेछ नि। म त पर गएँ, कपडा लिनु गएको के म्याडमजीले अल्मलाएर पानी यता छोडिरहेको थिएँ कसले रहेछ। बढिएछ यार, सबै बगायो होला नि यत्रो गर्नु। ल, अलिअलि रहेछ, यसैमा चाहिँ चट्टै मिलाउने हो। कस्तो दिमागी, बिर्सिहाल्छ फेरि नि। यहाँ पनि रहेछ, म यो पनि निकाल्छु। मैले थप एक दुईवटा अरू पनि यहाँ बेडसिट ओल्लो कोठाको त्यो पनि ल्याएँ साथीहरू। अब यसलाई पनि अझ भिजाउन भ्याउँदैन, त्यही 5-10 मिनट जति भिजाएर चाहिँ चट्टै यसलाई माडमुड पारेर चाहिँ गर्नु पऱ्यो। यो लुगा भिजिन्जेल म के काम गरौँ हो? अहिले चाहिँ म यहाँ पोखरीको डिलमा आएको छु, किनभने यो यहाँ चाहिँ यो मैले यो घिरौँला रोपिरहेको थिएँ अस्ति। अब यसलाई चाहिँ मल हाल्नु पऱ्यो। अहिले भ्यायो भने पऱ्यो यसलाई म एउटा के भन्छ गोजा पनि ल्याएर गाडिदिन्छु। यसलाई थाक्रा र यसमा मल हाल्नु भनेर आएको हो। यसमा चाहिँ अहिले चाहिँ यो मल चाहिँ हालेकै थिएन।
रोपेपछि यसरी गरेर मल हाल्नु पर्ला साथीहरू। यहाँ चाहिँ मैले युरिया र डिएपी मिसाएर ल्याएको छु। यसरी हालिदिएपछि चाहिँ यो अहिले एकदम उ छ नि त, अलिक कस्तो कस्तो क्या पहेँलो पहेँलो छ होइन। लौका पनि छ, उम्रिरहेको रहेछ। यो चाहिँ म त उम्रिए जस्तो लागिरहेको थियो, उम्रिएको रहेछ। यसमा पनि हालिदिन्छु अलिअलि। यो पनि राम्रो भएर आयो भने त होइन, तरकारी चाहिँ टुट्दैन साथीहरू। अर्ग्यानिक तरकारी, अर्ग्यानिक त के अब फ्रेस, यो हालिसकेपछि के को अर्ग्यानिक त हुनु र, युरिया डिएपी हालिसकेपछि। तर कमसेकम फ्रेस चाहिँ हुन्छ। यति हो साथीहरू। यहाँ अझै उता पनि छ, त्यहाँ छ। यो पहिले मैले यहाँ रोप्नको लागि के भन्छ खाल खन्दै गर्दाखेरिको नि तपाईँहरूले भिडियो देख्नु भएको छ, किनभने मैले त्यसको भिडियो राखेको छु साथीहरू। अहिले चाहिँ म यो पहिले गरिसक्छु साथीहरू, हेर्दै गर्नु होला भिडियो। मल हालिसकेँ साथीहरू, मल अलिकति उब्रिएको छ। यो उब्रिएको मललाई चाहिँ ऊ त्यहाँ तल यहाँ फर्सी छ, यो फर्सीको फेद फेदमा हालिदिन्छु साथीहरू। अब चाहिँ लगभग लगभग उता बिजाको कपडा पनि धुने बेला भयो होला। अब चाहिँ गएर म sir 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 अलिअलि हल्का साबुन लाउँछु, किनभने सरफले बिजाएको छ, खासै धेरै साबुन हाल्नु पनि परेन। हल्का गरेर माडमुड पारेर यसलाई चाहिँ पखालेर सुकाइहाल्छु साथीहरू। अब चाहिँ साथीहरू लुगा धुने काम सुरु भयो। टाङ पसारेर चाहिँ होइन दिने हो। आच्छी, ठुलोबाटै सुरु गरौँ न त, यही होला सबभन्दा ठुलो। मैल चाहिँ कति छ त्यो चाहिँ खासमा देखाउन नमिल्ने हो साथीहरूलाई, तर के गर्नु, भ्लगमा देखाउनै पर्यो। साथीहरू साबुन हाल्ने काम सकियो, साबुन हालेर मुड पार्ने काम सकियो साथीहरू। तर पनि अझै पनि यो चाहिँ एकदम सफा भएको छैन भन्ने मेरो ठम्याइ छ। मलाई चाहिँ होइन लुगा यसो धुँदाखेरि निकै सफा हुनुपर्छ, त्यही भएर म यसमा यो पानी हालेर यो हातले नि साथीहरू, यही हात त होइन, टेक्ने हातले झ्याम्की झ्याम्म टेक्दछु। अब यसलाई चाहिँ साथीहरू यसरी हो, सुर्काइ सुर्काइदिने हो।
अब चाहिँ धोएर लगभग सकाइयो भन्नुपर्छ साथीहरू। त्यहाँ अब दुईवटा ब्ल्याङ्केट चाहिँ पखाल्नु बाँकी छ। अरू लुगा चाहिँ, अरू बेडसिटहरू अनि यो सिरानीको खोलहरू चाहिँ मैले के भन्छ पखालिसकेँ। अब यसलाई पहिले सुकाउँछु साथीहरू। कपडा पखालेर पनि सक्यो, कपडा धोएर सक्यो। अब यो यिनीहरू अलिअलि थन्को मन्को गर्नु पऱ्यो साथीहरू। थन्को मन्को भन्दा पनि केही गर्नु परेन यसलाई। यसलाई चाहिँ यसरी गरेर खाली बनाउने, यसलाई यहीँ राख्ने। यो बोरालाई चाहिँ यहाँ थन्काइयो। अब यो पाइपलाई ठ्याक्कै यस्तो मिलाउने, किनभने यो पाइप सुँगुरले भेट्यो भने कराएको कुरो पारिदिन्छ। त्यही भएर यो साथीहरू, अब चाहिँ म अरू कामतिर लाग्छु साथीहरू। के काम गर्ने भन्दाखेरि त्यो एउटालाई भए पनि थाक्रा चाहिँ हालिदिनु पर्ला त्यो घिरौँलाको। साथीहरू, आजको दिनचर्या यस्तै रह्यो, देखिहाल्नुभयो। कति भिडियोमा देख्नुभयो, कति देख्नु भएन होइन, कति चाहिँ देखाउन असमर्थ रह्यो। जति देखाउन सम्भव थियो त्यो मैले देखाएँ। म बिहान उठेर सदा चाहिँ अब फार्मतिर खेततिर हेरेँ, फार्मतिरको काम गरेँ, त्यस पछाडि खानासाना खाएँ, रेस्ट गरेँ एकछिन, त्यसपछि लुगा धुने कामहरू गरियो होइन। त्यसपछि त्योभन्दा अगाडि के के गरियो अर्को छुट्टै काम भने त्यो घिरौँला लौकाहरू रोपेको ठाउँमा मल हालियो अलिअलि होइन, अलिअलि गोडे जस्तो गरियो। अनि त्यस पछाडि अन्तिममा फेरि त्यसलाई लुगासुगा धोइसकेर थाक्रा अलिअलि थाक्रा लाउने काम गरियो। थाक्रा पुरै लगाइसकिएन, अब भोलि फेरि लाउने हो। एक दुईवटा बाँकी नै छ, त्यो चाहिँ भोलि लाउँछु साथीहरू। त्यो चाहिँ म भिडियोमा देखाउँछु, अरू भिडियो देखाइनँ मैले होइन, देखाउन असमर्थ रहेँ। र अब चाहिँ लगभग लगभग मेरो फार्मको काम गर्ने बेला भइसक्यो। त्यसैले साथीहरू आजलाई लगभग लगभग म बिट मार्छु मेरो भ्लगको। सदा चाहिँ मैले अब चाहिँ मेरो फार्मको काम गर्नुपर्छ साथीहरू। यति नै धेरै साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। आगामी दिनमा पनि यसरी नै मेरो भिडियोहरू हेरिरहनुहोस् मेरो। र फेरि निवेदन गर्न चाहन्छु साथीहरू, तपाईँहरू जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन साथीहरू, सब्सक्राइब गरिदिनु होला। र मेरो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्नुहोस् र सम्पूर्ण साथीभाइमाझ पुर्याइदिनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। सेवारो, बाई बाई।